सबैलाई मेरो नमस्कार छ। एकदमै हामी आजको यो छलफलमा धर्म, संस्कृति, परम्परा, इतिहासको रक्षा, स्वत्वको सम्वर्धन, यसका विरुद्ध भइरहेको आन्तरिक र बाह्य आक्रमण, हस्तक्षेप र विभिन्न माध्यमबाट प्रवेश गरिरहेको वैदेशिक एक प्रकारको युद्ध नै थियो। युद्धको अहिले प्रकृति विश्वमा परिवर्तित भएको छ। त्यो युद्ध शिक्षाको क्षेत्रबाट हुन्छ, स्वास्थ्यको क्षेत्रबाट हुन्छ, समाज कल्याणको क्षेत्रबाट हुन्छ। फरक प्रकृतिको युद्ध नेपाल विरुद्ध भइरहेको थियो। प्रसङ्ग यो छ। सबैभन्दा मुख्य कुरा, हामीले नेपालमा कुनै पनि परिवर्तन, कुनै पनि आन्दोलन, कुनै पनि क्रान्ति, सङ्घर्ष जे भने पनि त्यो पुरा भएको पाएनौँ, पुरा भएन। नेपालमा कुनै सङ्घर्षले, क्रान्तिले जितेको छैन अहिलेसम्म। जनताको जित भनिन्छ। विभिन्न पटकका परिवर्तनका नाममा भएका विध्वंसहरूमा 7 सालको परिवर्तन पनि जनताले जितेको होइन, थिएन। 4 शहीदको बलिदानी थियो, अरू पनि हुनुहुन्थ्यो, चिनियाकाजी लगायत धेरै। त्यो सम्झौतामा टुङ्गियो। 7 सालको जित भएको थिएन, सम्झौता थियो। हामीले विश्वविद्यालयहरूमा पढेको त्यही हो, पढाइएको त्यही हो, लेखोटहरूमा त्यही छ। 46 सालमा कसैले जितेको थिएन। पञ्चायत विरुद्धको आन्दोलन भनिएकोमा जित भएको थिएन, सम्झौतामा टुङ्गिएको थियो। 7 वाम मोर्चा र नेपाली कङ्ग्रेस अनि राजा बीचमा 2046 साल चैत्र 26 गते राति 11 बजेर 26 मिनट जाँदा एउटा सम्झौता भयो। सधैँ 11 बज्न लागेको बेलामा 10:55 रेडियो नेपालमा समाचार आउँथ्यो। म त्यो समाचार कुरेर बसिरहेको थिएँ। त्यो दिनको समाचार मात्रै 11 बजेर 26 मिनटमा आएको थियो। सम्झौता भयो, समाचारले यो भन्यो। सम्झौता भनेको लागिरहेको थियो कर्फ्यू, सम्झौताको जानकारी बाहिर भएन, सम्झौता भित्रभित्रै व्यक्ति व्यक्ति बीचमा फैलियो। सडकमा कर्फ्यूमा खटिएका सैनिकहरूलाई थाहा भएन। थाहा नभएपछि एकाएक बहुदलीय व्यवस्था अन्त्य भयो भन्ने रेडियो नेपालको समाचार, सरी पञ्चायती व्यवस्था अन्त्य भयो, सम्झौता भयो भन्ने समाचार आएपछि जब जनता बाहिर निस्किए, सडकमा खटिएको सैनिक प्रहरीलाई थाहा नभएपछि गोली चलायो र सबभन्दा धेरै त्यही रात मरे। माघ 19 पछिको आन्दोलन भनिएको इत्यादिमा पनि कसैले जितेन, जित थिएन, जनताको जित थिएन। त्यहाँ सम्झौता भयो। त्यो सम्झौता त्यति बेलाका दलहरू बीच र राजा बीचमा भएको 47 सालको संविधानलाई आधार बनाएर नयाँ सम्झौतामा अगाडि बढ्ने भन्ने नै थियो। त्यो सार्वजनिक भइसकेको छ। त्यतिन्जेलसम्म नेपाली सेना पनि सम्झौता भइरहेको छ भनेर चुपचाप बसेको थियो। सम्झौता भयो, 47 सालको संविधानलाई आधार बनाएर अब नयाँ सम्झौतामा अघि बढ्ने भन्ने मैले भन्नै पर्दैन, प्रधानमन्त्री भइसकेका मान्छेहरूले आफै बताएका छन्, यहाँलाई थाहा छ भलिभाँति, सञ्चार माध्यममा पनि आएको छ, प्रमाणित छ। त्यसैले सेना राजा समेतको सम्झौता भइरहेको भएको हुनाले हामी केही गर्नुहुन्न भनेर चुपचाप बसेको थियो। त्यति बेला रक्षा नगरेको होइन, त्यो सम्झौता प्रवाहित भएको थियो नेताहरू बीचमा। मैले बोल्नै पर्दैन, उहाँहरूले बोल्नु भएको छ।
यसैले नेपाली सेना चुपचाप थियो। मैले बताएँ अहिलेसम्मका सबै परिवर्तनमा जनता र राजा मिलेर अब देशको उन्नति गर्नुपर्छ भनेर चार शहीदले दिएको बलिदानीको सम्झनामा प्रजातन्त्र दिवसका दिन राजाबाट एउटा सम्बोधन आएको छ। यो सम्बोधन यो अहिलेको मात्र होइन, यस पूर्व जुम्लामा भएको जनसभामा म मुलुकका लागि यो धराशयी बन्न लागेको स्थितिबाट माथि उठाउन सहयोग गर्न तयार छु, सबैले हात मिलाउँ घोषणा भएको थियो। त्यसलाई अनदेखा गरे दलहरूले, संसदमा पनि राजावादी भनिने नै दलहरूले पनि यो विषयलाई उठाएनन्। यो नउठाएपछि आफै आह्वान भयो सबैका लागि, कुनै एक दलका लागि होइन, कुनै एउटा तबकाका लागि होइन, सबैका लागि। त्यो सबै भनेको नेपाली सेना हो, त्यो सबै भनेको सशस्त्र जनपद प्रहरी हो, त्यो सबै भनेको कर्मचारी संयन्त्र हो, त्यो सबै भनेको नेपाली नागरिक हो, त्यो सबै भनेको न्यायालय पनि हो, त्यो सबै भनेको तपाईँ सञ्चारकर्मी साथीहरू पनि हो। यो पछिल्लो सम्बोधन पश्चात विभिन्न व्यक्तिहरूले खोजिरहनु भएको छ रोड म्याप खोइ। यो रोडमै छ, जुम्लाबाट सुरु भएको रोड, त्यो रोडमै आएको हो अस्तिको प्रजातन्त्र दिवसका दिनको शुभकामना, र यो रोडमा अब आउनेछ। अझै यसलाई अनदेखा गर्ने हो भने राजाबाट विभिन्न व्यक्ति, समूह, अभियन्ता, सुरक्षाकर्मी, अधिकारकर्मी सबैसँगको साझा खुला छलफलहरू अहिले पनि भइरहेका छन्। सबैको एक्सेसमा छैन। अन्डालाई एकैचोटि झिक्दै छोप्दै झिक्दै छोप्दै गरेर हेऱ्यो भने चल्ला निस्कँदैन, अन्डा कुहिन्छ। त्यसलाई कन्सिस्टेन्सी दिनुपर्छ, एउटा टेम्परेचर मेन्टेन गर्नुपर्छ। चल्ला निस्क्यो कि निस्केन भनेर खोल्दै हेर्दै गऱ्यो भने कुहिन्छ। त्यसैले अहिले त्यो कन्सिस्टेन्सीमा भइरहेको छ भित्रभित्रै पनि। तर अबका गोलमेचसम्म नै पुग्न सक्छ अधिकारकर्मीहरूसँग, सबै सरकारवालाहरूसँग, सबै शक्तिहरूसँग रोडम्याप छ। यी चर्मचक्षुले ट्याक्क देखेको एउटा कुरालाई मात्रै मान्छेले म्याप, रोडम्याप दृष्टिकोण नभएपछि दृश्यको द्रष्टाका लागि कुनै द्रष्टव्य स्थापित गर्ने गरिकनको त्यहाँ उपमा सिर्जना हुँदैन, दृष्टिकोणको कुरा हो। अब अर्को, अघि भनेका यी क्रान्ति परिवर्तन इत्यादिमा विदेशीहरूको बलमा यी सबै क्रान्ति परिवर्तन सङ्घर्ष भन्ने भएका थिए र त्यस्तै मध्येको अर्को जनयुद्ध नामबाट 17,000 जति नागरिकहरू मारिए, राज्यतर्फ पनि युद्धरत पक्षतर्फबाट पनि। युद्धरत एउटा मात्रै पक्ष हुँदैन, एक्लै युद्ध हुँदैन, दुवै पक्षबाट 17,000 मान्छे मारिए। 17,000 मान्छे मारिए मध्येमा दलित बनाइएको समुदायका कति मारिए? 11,000 मारिए। 11,000 दलित समुदायका व्यक्तिहरू मारेर राज्यका विभिन्न निकायहरूमा त्यो समुदायको कति प्रतिशत प्रतिनिधित्व भयो? सत्तामा, शक्तिमा, ज्ञानको स्रोतमा कति आए? पञ्चायतकालका सबै मन्त्री परिषदहरू हेर्नुहोस्, मन्त्री परिषदमा समाविष्ट मन्त्रीहरूको नेपालको जाति समुदाय सबै धर्म संस्कृतिको प्रतिबिम्बन हुने गरिकनको तपाईँले संरचना देख्नुहुन्छ। समानुपातिक आयो, अब यो उपलब्धिलाई फेरि अन्त्य गर्न खोज्ने भन्दैछन्। समानुपातिक कसका लागि भयो? काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेलको श्रीमतीले गर्नुभयो संसदमा। काठमाडौँका नेवार दिदीबहिनीको प्रतिनिधित्व ईश्वर पोखरेलको श्रीमतीले गर्नुभयो। पार्टी सचिवालय विदेशीको पैसाबाट चल्ने। न्यायाधीशहरूलाई पैसा खर्च गरेको देख्नुभयो होला टङ्क दाहालज्यूको रिपोर्टमा, वेबसाइटको आधिकारिक होइन, वकिलहरूलाई पैसा खर्च गरेको देख्नुभयो होला, पत्रकारहरूलाई देख्नुभयो होला।
म यति बेला ती भाते पत्रकारहरू, ती भाते विश्लेषकहरू अस्ति एमसीसी को विरुद्ध हामी लडिरहँदा ठुला ठुला टेलिभिजन भन्ने मेन स्ट्रिममा श्रृङ्खलाबद्ध बहस कार्यक्रम चलाएर जुम्रामा लिखामा पीएचडी गर्ने विदेशी दलालहरू, नामको अगाडि डा लेख्ने काहरूले इङ्ग्लिस नबुझेर मात्रै होइन रहेछ, म त इङ्ग्लिस नबुझेर भन्थेँ, मैले बुझाइदिएको थिएँ। दूतावासमा गएर बुझाएर फर्किएपछि तपाईँहरू नै हुनुहुन्थ्यो, मलाई त्यसपछि पक्राउ गरेर 12 दिन राखिएको थियो। मैले भनेको थिएँ, why the MCC was diplomatically by the philosophy of international contract law is totally null and void भनेको थिएँ। किन? एउटै कारण थियो, it's not on equal footing. त्यो इक्वल फुटिङमा छैन, समान हैसियतमा छैन। उनीहरूले जुन बेला मन लाग्यो त्यो बेला रोक्न सक्छन्, उनीहरूलाई कानुन लाग्दैन। मैले पहिलो बुँदा यो बताएको थिएँ, अदालतमा पनि यही भनेर लेखेर दिएको थिएँ। यो मात्रै होइन, यिनीहरूले हाम्री आमासँग तिमी सुते हुन्छ भनेर लेखेर दिए। युवा नामकाहरू हामी त एमसीसी वादी नै है भनेर टेलिभिजनमा आएर युवा नामका गर्भमै तुहिन नसकेकाहरूले बोलेको तपाईँले प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो। थु, तर जो आमाको गर्भमा उहाँहरू आउनुभएको थियो ती आमाहरूलाई नमन गर्छु, प्रणाम गर्छु, सम्मान गर्छु। यस्ता ब्वाँसाका नयाँ पुस्तालाई ब्वाँसा भन्ने यो चाहिँ मृग भन्ने सञ्चार माध्यमहरू अहिले उसलाई मन लाग्दा त आफै रोकिदिन सक्दो रहेछ। हामीसँग कन्सल्टेसन भयो, मैले भनेको ठिक थियो कि थिएन? मैले भनेको थिएँ एमसीसी विदेशी दलालहरूलाई मासिक रूपमा नेपाल स्थित उनीहरूका जासुसलाई पैसा खुवाउँछन्, त्यो पैसा नेपाललाई कति खुवायो बुझाउन बाध्य छैनन्, तिमीले इङ्ग्लिस बुझेनौ। अस्ति महालेखा परीक्षकले एमसीसीसँग माग्यो, यो खर्च विवरण देखिएन, ल्याउ मलाई महालेखा परीक्षण तयार गर्नु पर्यो, लेखेर पठाइदियो महालेखा परीक्षणको लागि। तिमीले बुझेनछौ, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, हामी दिँदैनौँ। अनि रुँदै रुँदै महालेखा परीक्षकले पठाए राष्ट्रपति समक्ष प्रतिवेदन, नेपालको कानुन मान्न बाध्य छैनौँ अरे, हामीले बुझेनौँ अरे, स्वागत नेपालहरूले भनेको त ठिकै रहेछ, खाली ठाउँ बुझाइदिए। हेर्नुहोस्, अर्को भनेको थिएँ 6.8 पक्का भएको छ, 5A पक्का भएको छ। हामीले हाम्रो तर्फबाट मात्रै रोकिदिएको भए हामी ब्याज बुझाउन बाध्य हुने थियौँ। अनि आएन त, गरेन त हस्तक्षेप, होइन रहेछ त, तैँले भनेको गलत रहेछ। सन् 2020 को जुलाई 29 मा हामीले ट्रम्पका लागि यहीँको दूतावासमा 45 मिनट गएर बसेर पढाएर यो अन्तर्राष्ट्रिय वित्तीय सहयोगको दर्शनको विपरीत छ, तिम्रै लागि हानिकारक छ, रोक भनेका थियौँ, हाम्रो लागि हानिकारक हो भनेर भने नि। योभन्दा कति बाँकी हुन्छ? मैले निवेदन गर्न खोजेको के हो भने हामी सबैले मरेर मार्न तयार भएर ल्याएको भनिएको त विदेशीले ल्याइदिएको। हाम्रो गीतामा एउटा श्लोक छ, नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा भन्ने। गधा जस्तो काम चाहिँ साँच्चै मजाले गर्ने, तर कुन मालिकको लागि गरिरहेको छु थाहा नपाउने। गधालाई काम गर्न पाएन, भारी कम भयो भने कराउन थाल्छ, रुन थाल्छ। म मर्न तयार छु भनेर चाउचाउ र चिउरा मात्रै खाएर लड्नु भएकै हो साथीहरू, गधा जस्तै लड्नु भएको। उहाँहरू इमान्दारै हुनुहुन्थ्यो, तर विदेशीहरूबाट सञ्चालित नेतृत्व थियो। त्यो इमान्दार रगत बगाउने साथीहरू जो जो हुनुहुन्थ्यो, यी सबै 7 सालको 46 सालको माघ 19 पछिको यो जनयुद्ध भन्नेको सबैमा रगत बगाउने सबै इमान्दार नागरिकहरूप्रति शहादत प्राप्त गर्नुभएका ती सम्पूर्ण शहीदहरूप्रति म नतमस्तक बनेर स्मरणका साथ सम्मान र सलाम व्यक्त गर्न चाहन्छु। तर नेतृत्व विदेशीबाट सञ्चालित थियो, नागरिक इमान्दार थियो, लड्ने मान्छे। प्रतिगमनतर्फ किन मान्छेहरू सोध्छन्? मैले पहिला पनि भनेको थिएँ, आमा हस्पिटलमा बिरामी भएर छटपटाइरहनु भएको छ, घरबाट जुन बाटो हस्पिटल लग्यो त्यही बाटो फर्काएर लिएर आयो भने प्रतिगमन हुन्छ भन्छन्, अस्पतालको बेडबाट उताउतै आर्यघाट लग्यो भने अग्रगमन भन्छन्। गलत, अग्रगमनतर्फ मुलुक गइरहेको छ। वाक स्वतन्त्रता बल्ल बल्ल उपलब्धि प्राप्त भएको भन्छन्। वाक स्वतन्त्रता हायात होटेलको स्वतन्त्रता जस्तै छ। हायात होटेलको ढोका खुला छ तपाईँका लागि, जानुस् खाजा खानुस्, सक्नुहुन्छ? सबैले सक्छन्? सम्पत्तिवालले मात्रै सक्छ। लुटको सम्पत्ति उनीहरूले भनौँ, अझ एक हिसाबले भन्ने। अहिलेको वाक स्वतन्त्रता अरूले पनि लुटे मैले पनि लुट्न पाउनुपर्छ भन्न मात्रै छ। अहिलेको वाक स्वतन्त्रता नेताको जयगान गाउनलाई मात्रै छ। आज धर्मसँग सम्बन्धित यो कार्यक्रम हो। तपाईँ पत्रकार साथीहरू एकजनाले पनि, तपाईँ पत्रकार मात्रै होइन नागरिक पनि हो। यदि तपाईँ अहिलेसम्म सरकारमा गएका, अहिले सरकारमा भएका कुनै पनि दललाई भोट हाल्नुहुन्छ भने तपाईँ यदि जनाइ लाउनुहुन्छ भने जनाइ अहिले चढाउनुहोस् यही कार्यक्रममा। तपाईँले टीका लाउनु भएको छ भने टीका अहिले पुछ्नुहोस् यही कार्यक्रममा। जसले यो देशको धर्म, संस्कृति, परम्परा, इतिहास अन्त्य गर्यो, तपाईँ त्यसलाई नेता मान्नुहुन्छ, त्यसको कार्यकर्ता हुँ भन्नुहुन्छ भने तपाईँ मातृ बलात्कारी सरह हुनुहुन्छ। धर्म संस्कृतिका पनि विभिन्न सङ्घ सङ्गठनहरू पार्टी आबद्ध रहेछन्, नर्क सिधै जानेछन् तिनीहरू, गुरु पण्डित इत्यादि पनि। हामीले यो अहिलेको सन्दर्भमा हिजो मात्रै पनि डाक्टर शास्त्र दत्त पन्तज्यू, डाक्टर हाम्रो रत्नकमल वैद्यज्यू, डाक्टर इतिहास विभागको हाम्रो चाहिँ रमेश श्रेष्ठज्यू, अरू धेरै कृष्णप्रसाद भट्टराईज्यूको पहिलो चाहिँ सल्लाहकार लगायतले राजाबाट भएको सम्बोधनमा नेपाली सेनालाई पनि भनेको हो। माधव नेपालले त्यहाँबाट निरन्तरता नदिएको नेपाली सेनाको सुरक्षा तत्काल राजालाई अब उपलब्ध गराउनुपर्छ भनेर अपिल गरेका छन्। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई दिएको सेनाको सुरक्षा फिर्ता बनाउनुपर्छ।